दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा भने नयाँ मोड आएको छ। भुन्टी भने विदेशी भूमिमा हामीले देख्न सक्छौँ भने नेपालमा भने भुन्टी हराइन् भनेर भुन्टीको दाइ टोकले र जेठाजु भुवनले सहरको गल्ली गल्लीमा खोजिरहेको अवस्थामा हामीले देख्न सक्छौँ भने भुन्टीलाई चारैतिर खोज्दा नभेटेपछि प्रहरी कहाँ गएर उजुरी हालेर भुन्टी हराइन् भनेर निवेदनसम्म दिएको भुवन र टोकलेले हामीले देख्न सक्छौँ। हो दर्शकबिन, भुन्टीलाई घरबाट निकालिदिएको कुरा सिरिया र जेरीले हो भन्ने कुरो थाहा पायो भने सिरिया र जेरीलाई नै कारवाही गर्छु र कानुन अनुसार सजाय दिलाउँछु र घरबाट पनि निकालिदिन्छु भनेर भुवनले यस खालको कुराहरू सिरिया र जेरीलाई बताइसकेपछि सिरिया र जेरीको भने होस उडिसकेको छ। तसर्थ एकातिर टोकले र भुवनले भुन्टीलाई खोजिरहेका छन् भने उतातिर सिरिया र जेरीले भने चाँडोभन्दा चाँडो टोकले र भुवनले भन्दा पहिले हामीले भुन्टीलाई भेटेर भुन्टीलाई भने केटाहरू लगाएर गायब बनाउने योजना भने अझै पनि बनाइरहेकी छिन् सिरिया र जेरीले। हो दर्शकबिन, भुन्टी भने यतिखेर नेपालमा छैनन्, विदेशी भूमिमा हामीले भुन्टीलाई आफ्नै पहिले पुरानो काम गरेको साउनीसँग भेट भएको र दुवैजना खुसी भएर अङ्गलमा गरिरहेको दृश्य हामीले देख्न सक्छौँ भने उता गाउँमा भने भूमिकाको भने अलाप विलाप भएको छ। विवाह गरेको 2-4 दिन बित्न नपाउँदै आफ्नो श्रीमानको टर्चर र आफ्नो आमाजु र सासूको टर्चर र यातनाले गर्दा भूमिका भने यतिखेर अजित भएकी छिन्। हो दर्शक पनि, यतिखेर भूमिका भने रुने कराउने र फोन कल गरेर आफ्नो आमालाई सबै कुराहरू बताउँदा पनि आफ्नो बालकुमारी आमाले भने यस खालको कुराहरू विश्वास नगरेपछि भूमिका भने अब म के गर्ने होला भनेर अलाप विलाप गरिरहेकी छिन्। विगतको दिनहरूमा आफ्नो आमा बालकुमारीसँग मिलेर भुन्टीलाई धेरै यातनाहरू टर्चर दिँदै भोकभोकै भुन्टीलाई राखेको कुराहरू पनि स्मरण गरिरहेकी छिन् भूमिकाले। तसर्थ विगतका दिनमा भुन्टीले पनि भनेकी थिइन्, मलाई अहिले जति पीडा र यातना दिनुभएको छ तपाईँको पनि विवाह बन्धनमा बाँधिसकेपछि पक्कै पनि यस खालको भन्दा पनि बढी होस् भनेर भुन्टीले भनेकी थिइन्। तसर्थ त्यसैको प्रतिफल यतिखेर भूमिकाले भोगिरहेको हो भनेर हामीले भन्न सक्छौँ। हो दर्शकबिन, कोही नहुनेको भगवान हुन्छन् भन्ने गरिन्छ। तसर्थ यतिखेर भूमिका भुन्टीलाई गरेको पापको बदला भगवानले पक्कै पनि भूमिकालाई दिएको हुनुपर्छ। यतिखेर भने भूमिकाको जीवनमा भने राम्रो भएको छैन। तसर्थ आफ्नो श्रीमान मोहनले पनि यस खालको हरकतहरू तिमीले माइती घरमा आएर कुराहरू लाउने र तिमी पटक पटक फोन कल गरेर आमालाई यस खालको कुराहरू बतायो भने तिम्रो जीवन नर्क बनाइदिन्छु र तिमीलाई डिभोर्ससम्म गर्छु, सम्बन्ध विच्छेद गर्छु भनेर मोहनले आफ्नो श्रीमती भूमिकालाई पनि बताइसकेका छन् र अल्टिमेटम दिइसकेका छन्। यो अर्थमा अब भूमिकाको जीवनमा भूमिकाको सम्बन्धमा राम्रो हुने छैन भनेर हामीले भन्न सक्छौँ। हो दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड ल्याला भन्ने विषयमा भने आज राति आउने भुन्टी नयाँ भागको प्रतीक्षा हामी सबैजनाले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।